दर्शकबिन, यति बेला राप्रपाका नेताहरू जेठ 15 को तयारीमा जुटिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति गैरजिम्मेवार, उत्तेजक र हिंसा भड्काउने किसिमको भएको भन्दै आपत्ति व्यक्त गरेका छन्। राप्रपा सभासद राजेन्द्र लिङ्देन लेख्छन्, देशको प्रधानमन्त्रीको अभिव्यक्ति गैरजिम्मेवार, हिंसा भड्काउने, उत्तेजक र आपत्तिजनक छ। म सम्पूर्ण नागरिक समाज, मानव अधिकार सम्बन्धी सङ्घ संस्था, आयोग र विश्व समुदायको ध्यानाकर्षण गर्दछु भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। यति बेला राप्रपा नेता तथा कार्यकर्ताहरू जेठ 15 को आन्दोलनलाई अझ सशक्त बनाउन उपत्यकावासीमा निमन्त्रणा कार्ड बाँड्दै घर दैलो कार्यक्रममा जुटिरहेका छन् भने यति बेला विभिन्न ठाउँमा विभिन्न किसिमका कार्यक्रमहरू गरेर देश बचाउन आऊ भन्दै आह्वान गरिरहेका छन्। देश बचाउने आन्दोलनमा सहभागी बनौँ भन्दै यति बेला तीव्र रूपमा लागि परिरहेका छन्। दर्शकबिन, देशमा राजा आउलान् नआउलान् भन्न सक्ने अवस्था भने छैन, तर राप्रपाको दरिलो तयारी भने वृद्धि भइरहेको छ। के होला देशमा जेठ 15मा? दर्शकबिन, यो आन्दोलन जेठ 15बाट निरन्तर रूपमा चल्ने भएको छ भने कुनै पनि हालतमा देशमा राजा ल्याएरै छाड्ने योजना राप्रपाको रहेको छ। यता गणतन्त्र दिवस मनाउने योजनामा रहेका अन्य पार्टीहरू, यसबाट प्रष्टै हुन्छ कि दर्शकबिन, यदि मुखभेट भयो भने ठुलो झडपको स्थिति सिर्जना हुन्छ भने ठुलो जनधनको क्षति राज्यले बेहोर्नु पर्ने हुन्छ। राप्रपाको पनि एकदमै ठुलो र सशक्त आन्दोलन हुने छ भने यता गणतन्त्र मनाउने योजनामा अन्य पार्टीहरू पनि लागि परिरहेका छन्। राप्रपाका नेताहरू यति बेला घर दैलो कार्यक्रममा व्यस्त रहेका छन् भने विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरेर देश बचाउन आऊ भन्दै आह्वान गरिरहेका छन्। आन्दोलनको नतिजा कस्तो आउला हेर्न भने बाँकी नै छ। दर्शकबिन, विस्तृत रूपमा हेर्दा यो पटक आन्दोलन बृहत, सशक्त र डरलाग्दो आन्दोलनको रूपमा प्रस्तुत हुने पनि हामी सजिलैसँग आकलन गर्न सक्दछौँ।